चाहिँ राम्रै आउनुपर्छ त नि। कति चाहिएको भए दिइरहेको छु तपाईँलाई। वाउ, ऐसेलु बजेपछि नै तलबाट ल्याएको नि त घाँस चाहिँ। अनि टक्कसँगले हामी चाहिँ अहिले पूजा खानु जाँदैछौँ होइन। आज कीर्ति घरको त राई जाति राई हामी त कीर्ति।
चिलाउने मेरो त दाँत कोदालो जति।
Hello everyone, Sewa and namaste. Welcome and welcome back to my YouTube channel. अनि आयो भने सबजना सन्चै हुन्छ, म पनि एकदमै सन्चै छु होइन। अनि आज हिजो चाहिँ म गाउँ आएको थिएँ नि त, अनि बिहानबाट भ्लग स्टार्ट गर्नु भनेको बिहान छिटो उठेर अनि जाडो छ नि त अलिक यहाँ, त्यही भएर आजको हाम्रो गाउँबाट देखिने यस्तो छ होइन टक्कसँगले। यहाँ तर पनि हाम्रै गाउँ हो, यतातिर हाम्रो गाउँ चाहिँ पातलो छ के, अनि त्यही भएर हामी चाहिँ अब बाख्राले घाँस लगाइदिनु जानुपर्ने हुन्छ होइन, गाई भैँसी बाख्रालाई। जाउँ बाजु। किन अनि नाम्लोहरू परेछ? ए उता जाँदा मुन्टा पनि लानु पर्ने हौ बाजु। अनि सिस्नु त एक बोरा खोजी लानु भन्दैछु।
मुन्टा लान्छ एक त हो मुन्टा त के हो
अँ मुन्टा अनि त्यसपछि किन
ऊ त्यो बाख्ने त होइन अनि मितुमा
अनि पर अरू बेला चाहिँ केले पुग्नुहुन्छ?
बाख्नै लान्छु अनि यहाँ त हिजो चाहिँ पानी परेको छैन, थोडा पानी पर्दैछ होला छिना।
यहाँदेखि नै? हिँड्नु
तल होला बिहा खा बिहा नाङका लागन बिहा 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 बिहा
न हिँड्नु न, म अन्तिममा हिँड्ने बानी छ। टक्कसँग हामी चाहिँ अब गाई बाख्राहरूलाई घाँस लगाइदिनु जाँदैछु होइन। अनि यो चाहिँ मेरो अस्ति नैको जर्सी यहीँ छोडेको थिएँ, अनि आज लाउँदैछु।
लानु भाइमा पर्नु
आएर म चाटीबाट उसिन्छु। तपाईँहरू जानुहुने होइन पूजामा?
त पूजा खाँदा खाँदा त्यो एउटा कुकुर पोको त कोनी म त युद्धे पोको नि सुर्ता मात्रै लाग्छ।
अनि त्यति ठुलो मान्छेको चाहिँ किन सुर्ता गर्नु हौ?
के आएको त
हिजो साथीहरूसँग हुनुहुन्थ्यो अरे हौ तल, त्यो सन्चोक दादाहरूको भाइसँग हुनुहुन्थ्यो अरे के उनीहरूले त्यहाँ हिजो तल साथीहरू भेटाएको थियो, उनीहरूले भन्दै थियो।
कसले भन्थ्यो
हामी चाहिँ बजीसँग जाँदैछौँ। तपाईँ पनि भ्लगमा देखिनुहुन्छ नि बजु।
छिर्न त्यस्तो यस्तो तेरो
के हो?
यहाँ पो आउँछ त
अँ तपाईँ चाहिँ राम्रै आउनुपर्छ त नि बजु। बजु अनि शीत झरेको छ त, शीत झरेको छ के?
के हौ कसले
शीत झरेको छ त, बुझ्नु भएन?
सी
अँ
पानी परेर यहाँ त अब त यहाँ बेला बेला मकैको ढोकमा चिन्ना नि आउँदैन।
राति? ए कति छ मकै चाहिँ?
मकै तल बरानी बाटो पछाडि यहाँ माथि अलिकति छ। मम्मीले पैसा पठाइदिएछ,
छैन अहिले त।
त्यो त पैसा छैन र अन्त मर्ने बेला नै
अँ मसँग त तल बुङ्को पैसा छ, कति चाहिएको भए दिइरहेको छु तपाईँलाई। अँ कस्तो हरियाली हौ यहाँ त। हाम्रोतिर चाहिँ केही हुँदैन होइन, अम्लिसो मात्र हुन्छ। त्यो अम्लिसो खेती गर्दै बस्नुहुन्छ।
त्यसो आफै टिप्छ,
अँ पर्दैन लु।
थिच्नु पर्दैन।
अरे
तर एकछिन म
बजु त जे गर्दा पनि रिसाउनुहुन्छ, नरिसाउनु न। बर्का मुन्टा खानुभयो? ए यो हालेर पनि जानुपर्ने छ हौ।
ऐसेलु बजे एकछिन है, हिँड्दै गर्नु है, म ऐसेलु खाएर आउँछु। वा ऐसेलु कस्तो मिठो हौ। न बजी छोड्नु भरे आएर खान्छु। कस्तो आनन्द यहाँ त। जस्तै अब जमी आइज आइज आइज, थुक्का त कुकुर। मैले चाहिँ मामाको चप्पल लगाएर आएको यहाँ। मेरो कस्तो भएको छ होइन, मेरो सुरुवाल पहिलाको सुरुवाल लगाएर आएको। बाजु चत्रुकता कहिले पो हुन्छ अब? ए सबै आम्लिसहरू फाल्नु भएको रहेछ देवाहरूले। यो बाटोमा चाहिँ देवाहरूको होइन, अनि देवाहरूको। अनि त्यसपछि यो जुन योदेखि यहाँ तलतिर उहाँबाट तलतिर चाहिँ देवा हाम्रो बाजेहरूको, जङ्गीको बाजेहरूको होइन। यता चाहिँ सबै फाल्नु भएको रहेछ। अनि ओइ जमी यहाँ आइज भनेको, कुकुरहरूले पनि टेर्दैन मलाई थुक्का। बाख्राहरू चाहिँ कहाँ छ को? ए अनि अनि भन्दैछ त। यहाँ रहेछ हाम्रो गाई बाख्राहरू चाहिँ, भैँसीहरू होइन। अनि यहाँ रहेछ आमामा, यति नै बाख्रा घाँस यहीँ लगाइदिनु पर्ने बाजु।
बाह्र सोटी
ए बाख्राहरू उता,
लानु पऱ्यो भैँसीहरू त
ए बाख्राहरू चाहिँ, ए बाख्राहरू चाहिँ नलाइदिनु पर्ने घाँस तलबाट लिएर।
लगाइदिनु। को मरा कहाँ यहाँ?
ए अनि यो बाख्राको स्वर चाहिँ के भएको?
ओ
अब चाहिँ म घाँस काट्नु जाँदैछु होइन साथीहरू। अनि बजे एक भारीले पुग्छ, एक भारीले म सकि नसकी ल्याउँछु कि एक भारी। लामो दोरी बोकेर जाँदैछु म घाँस काट्नु। अनि सबै सिङ्कली रोप्नु भएको छ यता चाहिँ मामाहरूले। अनि यहाँ घाँस काट्नु पर्ने, यहाँ नै टाढो त जानु पर्दैन। भोलि पर्सि चाहिँ अब घाँसको दुःख हुन्छ। अब एक दुई दिनपछि चाहिँ यो अम्लिसोहरू सकेपछि चाहिँ यहाँ त काट्नु पर्ने नगराउने कि क्या बाजु, यहीँबाट काट्नु। ल ल, अब यहाँबाट काट्छु म घाँस। टक्कसँग म चाहिँ अब यहाँ म चाहिँ घाँस लगेर जाँदैछु होइन। अनि तलबाट ल्याएको नि त घाँस चाहिँ। अनि म मिठो भएर यहाँ के भइसक्यो। अनि होइन। के भन्नु पनि अब यो घाँस चाहिँ गाई र बाख्राको लागि होइन। अनि भैँसी चाहिँ बज्यूले तलतिर भइसक्यो, भैँसीलाई चाहिँ खास। अनि थेट बाटो पनि ए खाने बेला भइसक्यो, के भन्नु र होइन। बाजु अँ कहाँ राख्नु? यहाँ यहाँ कसरी तेर्छ कि उकालो? ए मैले त घाँस ल्याइसकेँ होइन। अनि अब गाई बाख्राहरूलाई दिनुपर्ने हुन्छ। हामी चाहिँ गाई बाख्राहरूलाई यहाँ घाँस दिइसक्यौँ। आज गराउँछ त घाँस दिएर पनि है त म घाँस दिएँ। अनि त्यसपछि बज्यू र म चाहिँ घर जाँदैछौँ। अब घर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ भरे बेलुकातिर जान्छु कृतिकार घर। तिनीहरूको घर नयाँ बनाएको छ अरे नि त।
कम्ती मजाको छ
अनि ऊ त्यहाँ छ कृतिकारको घर।
घर
घर पनि बनाउनु होला नि त बिस्तारै।
अन्त यहाँ पनि चुला गाड्दा पनि गयौँ।
अनि बोलाएको होला नि त होइन। के गर्छ चुला गाड्दा चाहिँ?
पूजा
पूजा के के कुखुरा पनि काट्छ?
हामी त पूजा खाँदा खाँदा खाँदा
कस्तो बज्यू हरियो भइगएको नि अच्याल त यता।
माङ्गेमा पनि बोलाएको थियो छेमाले जाँदिनँ।
भोलि हाम्रो घरमा पूजा अरे। ए बेलुका पो हुन्छ पूजा त? ए म त बिहान पो भनेर कति खुसी भएको त।
बाख्रा बिहान पनि गर्नुपर्ने त्यो एउटा
हामी चाहिँ यहाँ टक्कसँगले भुजा र चाउचाउ, यहाँभित्र चाउचाउ छ, अनि किनेर जाँदैछौँ घर होइन। चटपटी बनाइ खानु पऱ्यो भनेर। चटपटी नि आफैले नबनाइ खाएको धेरै भयो, अनि त्यही भएर आज चाहिँ बनाइ खाऊँ कि भनेर भुजा र चाउचाउ लगेको।
फोनमा न कहाँ फोन
एकछिन न हौ, उयो अनि तामा किनाइदिई। राई भाषा बुझ्नेलाई इसारै काफी होइन, नबुझ्नेलाई त के हो के हो। हामी घर पनि आइसक्यौँ होइन। अनि यस्तै छ गाउँघरको घरहरू होइन। यो प्याज ल्याउनु पर्ने किन? यहाँ हुँदा के हुन्छ? आमामामामा। अनि ए तान्नु त
खै दाजु सुन दियो
के हो हुन्छ त अनि यो चाहिँ भर्खर उठ्दैछ।
त
अनि तल राजा पनि अहिलेसम्म सुन्नु
यो त जहिले पनि यसरी के गर्नु
घरमा सबै देखिसक्यो कि। बादमा चटपटी बनाउँछु अब, भोक पो लाग्दैछ।
पहिला
हजुर शिवानीले पुग्छ, अरू केही नभए पनि हाम्रो बिरालोको बच्चाहरू चाहिँ पालेको यतिको। के गरेको मुन्नु? यो चाहिँ अलिक राम्री रहेछ है, राम्री कि राम्री। शिवानी बस त, म चटपटी बनाउँछु ल। अँ हात खुट्टा धुन्छु। अनि अब वा कस्तो राम्रो देखेको हौ, कस्तो देखेको छ तपाईँहरूलाई? मलाई राम्रो देख्दैछ त। अनि के हो नि, सँगले हामी चाहिँ अहिले पूजा खानु जाँदैछौँ होइन। आज कृतिकारकोमा पूजा छ अरे। अनि यो बाबासँग जाँदैछौँ। अनि खुट्टा मर्क्यो भनेर आएको कि म पुरै कुदी पो हिँड्दो रहेछ भर्ती गर्दै। देखा त खुट्टा कस्तो छ, खुट्टा चाहिँ यस्तो छ होइन, यस्तो मर्केको रहेछ नि। छि चप्पल हेर्नु न, चप्पल मेरो। म त चप्पल नलिएर यस्तो बिजोग हुँदैछु नि, कसको चप्पल लगाइ हिँड्दैछु।
जो दमकमा बस्छ त्यसको चप्पल चाहिँ खचडा।
तेरो दमकमा चाहिँ यहाँ आइज। दमक चप्पल व्यापार गरेको म।
ला तँलाई फेरि त चादर चाहिँ बिग्रस् त।
मैले उसको यो ब्यागभित्र खुसाइदिएको।
सिवालाई नगर्न त त्यस्तो बस्छस् के?
एक दिन ऊ पर जाउँ न हो, उयोमा
कहाँ
पर के ऊ के पो
होइन पर चाहिँ कहाँ पर
मामाले नि बज्यूहरूलाई भेरेटार घुमाउनु लानु हुने रे।
कहिले?
अब हामी पनि त्यो भेरेटार घुम्नु गएको भए हामी पनि जुरे ठुम्की घुम्नु जाउँ ल।
ए हाम्रोतिर चाहिँ अहिले यो पूजाहरू चल्दैछ कि राईकोमा चाहिँ अहिले के पूजा पो शिवा?
वैशाखे अनि राई जाति अनि चामलिङकोमा त्यो रुख पूजा चिलाउने पूजा चिलाउने पूजा चिलाउने पूजा
वैशाखी। अनि त राई जाति राई हामी त कृतिकार चाहिँ कामी के?
होइन चामलिङ, अब चामलिङ बान्तावा हुन्छ नि त।
अँ त्यस्तो भन्न अनि हामी राई कृतिकार चाम्लिङ भन्छस् त अनि होइन भन्नु नयाँ नयाँ त नभन्नु पो त नि के मिठो बोलेको हो।
होइन अब हामी बान्तावा भयौँ होइन
ऊ जुडो ठुङ्गी होइन सबसे टपको डाँडा त्यही हो, त्यहाँबाट सबै देखिन्छ तलतिर।
डाँडा होइन कि मैले यस्तो भन्नु खोजेको के
तपाईँहरू पनि घुम्नु आउनु छ भने आउनु है, मेरो घरतिर पनि आउनु। अनि त्यसपछि त्यस्तै अहिले सब्जीहरू छ नि त, भर्खर हुँदैछ सब्जीहरू, अनि किनी लानु होइन, हामी एउटा थपी पनि दिन्छौँ।
म डर लाग्छ।
कस्तो पागल,
आयो
तर मान्छे राम्रो मात्रै भएर हुँदैन कि होइन,
हाँसो राम्रो हुनु पर्यो, मुस्कान राम्रो राम्रो राम्रो।
त्यस्तो होइन कि होइन ऊ के मान्छेको अनुहार, जो मान्छेको अनुहार राम्रो हुन्छ नि त्यसको बेहोरा हुँदैन के। जस्तै के यो मान्छे चाहिँ राम्रो छैन, बेहोरै छैन कि।
मलाई भनेको मलाई
मेरो चाहिँ न केही मिलेको छैन, झन् मेरो दाँत धरि मिलेको छैन हौ।
मेरो त दाँत कोदालो जति, मेरो त दाँत कोदालो जति, मेरो त दाँत कोदालो जति।
यी गर्दा यी ल ल साथीहरू, तपाईँहरूलाई म परबाट देखाउँछु ल। त्यसको मैले धेरै कुरा गर्नु छ कि यो किन यस्तो खुट्टा के भएर मर्काइस् के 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 धेरै कुराहरू गर्नु छ कि साथीहरू, म तपाईँहरूलाई पर गएर देखाउँछु ल। हामी रोडमा आइसक्यौँ होइन, अनि एउटा फोन चाहिँ उ तल दिइराखेर आन्टीलाई चार्ज गरिदिनु भनेर, किनभने अघि बिहान लाइन गयो कि अनि फोनमा चार्जै छैन, यहाँ पनि चार्जै छैन। अनि र पनि यो चाहिँ भिडियोहरू गर्नुपर्ने थियो कि काम थियो, अनि त्यही भएर लिएको नि। अब थोरै टाइम लाग्छ, सिधा सर्टपटै सर्टपट जानु त्यहाँबाट उकालो हौ, यहाँबाट होइन कि अलिक परबाट।
फेरि मैले तपाईँलाई
यो चाहिँ सुँगुरे, तपाईँहरू कतिजना त आउनु भएको छ होला सुँगुरे होइन।
भनिदिइहालेँ,
यो सुँगुरेदेखि ऊ त्यहाँ त्यो ऊ यहाँबाट उता जाने बाटो छ कि अनि हौ त्यही बाटो हो जाने मेरो घर चाहिँ।
तपाईँले पढेको स्कुल पनि देखाइदिनु न। अनि भोलि चाहिँ हामी हाम्रो बज्यूलाई भेट्न जाँदैछौँ।
सानो बोल्न अहिले चाहिँ घरमा कुरा बोल्नु बोल रिस उठाएको छ झन् कुतुम।
आयो देखि मेरो खुट्टाले हुँदैन, चप्पल पनि यस्तो।
ओ हो अघि नै खेदा त कस्तो कुदेछ यो।
ल त्यो चप्पल दिनु, त्यो चप्पल दिनु, त्यो चप्पल दिनु।
लु ए ल ल ल चप्पल त
फेरि यो ठुलो भयो।
छ्या, यो त के आमामामा, यो त देवराजेको जत्रो छ त अनि।
1 2 3
उति चाहिँ यस्तो झ्याली गर्छ के? यो चप्पल तेरोमा यतै चप्पल मिल्छ,
कोच आन्टीको हिल चप्पल त मलाई ठ्याक्क मिल्यो।
खुट्टा पनि कत्रो छ हौ, भैँसीहरूको जत्रै कुदै गरे उति खुट्टा बिगेको मान्छे।
1 2 3।
अब त शिवानी त खुट्टा सुट्टा मर्केकोहरू हामीले नभने मिठामा मम्मीले मलाई अबदेखि फेरि पठाउनुहुन्छ यता। अब
मलाई भन्छु
बन्चरले काट्नु मात्रै झन्, बन्चरले काट्नु मात्रै झन्, बन्चरले काट्नु मात्रै झन्। ऐसे लु
देवा होइन, देवा मेरो खुट्टा मर्केर हिँड्नु छैन होइन, त्यो त त्यति त हो नि, तपाईँको पनि खुट्टा मर्काइदिए भनेको त चुपचाप बस्नु।
हामी चाहिँ ऊ तलबाट आयौँ होइन, अनि कस्तो गलेको हौ। अनि तेरो चाहिँ कहाँ छ, मेरो कहाँ छ? त्यो फर्स्टै गर्छ। पहिला हामी कति गोठालो गरेको कि यता केही पनि थिएन, हरियो घाँसहरू मात्र थियो।
कति मजाले चालेको।
रोएपछि ओइ माकुरी के गर्नु भएको?
मजाले परिचय मुयाङ ए बजुको लिलीको झिल्ली नि।
आज चाहिँ यहाँ पूजा छ नि त, अनि पूजामा आएको। अघि सुत्नु हुने मान्छे देवाले जानुहुन्छ अरे। म चाहिँ अर्कोपट्टि जान्छु होइन। अनि यहाँबाट यस्तो देखिन्छ के किचन मात्र बनाउनु भएको छ भर्खर। अनि
बसेर पुलिस क्याम्पको वाइफाई
चुपै वाइफाई गऱ्यो चाहिँ आमामामा। ऊ पर त्यो ग्राउन्ड हो आइतबारे। त्यो ग्राउन्ड के गर्दैछ माथि चाहिँ शिवा?
माथि त्यही त, त्यही बनाउँदा त उयोहरूले जिस्काएको त रियाहरूले, दादाहरू पनि त्यस्तै।
ए अँ ल ल हजुर। कोसँग नि म चाहिँ साथीहरू गोठाला जाँदैछु होइन। दिन त म गोठालै हो नि त डेली यो घरमा बस्दाखेरि त। अनि पूजासुजाहरू खाएँ अनि त्यसपछि गोठाला जाँदैछु म चाहिँ होइन। अनि खुर्पा बोक्यो अनि केही काठहरू काट्दै हुँदैछ होला कुकुरले। अनि अहिले त जङ्गलमा केही खानेकुरा पनि छैन। अस्ति अस्ति त केमुनाहरू थियो होइन। अनि अहिले जमुना बिस्तारै फल्छ होला अब, तर कहिले फल्छ होइन। अनि यता छ मेरो बाख्राहरू चाहिँ, ऊ त्यता छ मेरो बाख्राहरू चर्नु हुँदैछ। तर लास्टै कुद्छ कि मेरो बाख्राहरू चाहिँ, के के बजाउँछ रे नि। ल नआएन भन्दा टेर्दैन कि बाख्राहरूले, त्यही भएर म कुट्नै पर्छ। छुट्टिन्छ फेरि दुई भाग हुन्छ। अनि त्यही भएर म चाहिँ होइन नि कस्तो आनन्द हौ यस्तो जङ्गलमा गोठालो गर्नु कस्तो आनन्द। म चाहिँ अहिले बाख्राहरूलाई यहाँ खतरासँगले यो घाँस काटिदिएँ होइन, दुईवटा कि तिनवटा काटिदिएँ, कुद्दै थियो कि अनि त्यही भएर काटिदिएँ। अनि एकछिन आएको छ होइन, धेरै त छैन, धेरै थियो अस्तिसम्म। अनि अस्ति देवा बिमारी हुनुभयो नि त, अनि त्यही भएर बेचिदिनु भयो आधी बाख्राहरू नि। अनि थोरै मात्र छ अहिले चाहिँ, सबै बेच्नुहुन्थ्यो होला, किन सबै बेच्नु भनेर फेरि आधी मात्रै बेच्नुभयो। अनि बस्ने ठाउँ राम्रो खोजेर बस्नुपर्छ नि त बस्दाखेरि होइन, सिस्नु पनि हुनसक्छ है। ए सिस्नु खाने मेरो साथीहरू को को पो अरे? सिस्नु खाने भए मलाई भन है, म ल्याइदिन्छु आउँदाखेरि। साथीभन्दा पनि दिदीहरू को को खानुहुने अरे सिस्नु, तपाईँहरूलाई म ल्याइदिन्छु आउँदाखेरि। पर्सिको दिन आउँछु म ल्याइदिन्छु पर्सि। यो बाख्राहरूले मलाई कम्ती रिसाएको छ होइन। अब चाहिँ म भिडियो बनाउँछु भनेर पुरै रेडी हुनुपर्छ। आम्मामा बाख्राहरूको त होइन यस्तो खुट्टा चिलाउँछ, पुच्छा पुच्छा नि। ल फेरि पनि गाली गरेर मम्मीले मलाई मार्छ होला, मम्मीले मलाई बोके यसले त हान्छ भने। औ उता जाऊ, उता उता, तेरो म त सिंह त काटिदिन्छु च्याट्टै। माकुरी हेर्दैनस् अब माछाले आउँछ। हुनु पनि के मजा जत्रै छ नि क्या, मलाई हेपिहाल्छ नि यसले। यता गयो उता उता गयो उधो उधो गयो उँभो मात्रै ढुङ्गा लु हो बरु टेर्दैन। उँधो बस्नु पनि नमिठो, यहाँ पनि नमिठो। लु ढुङ्गा पठाइदिन्छु। खालि मम्मीसँग त खान्छ त बाख्राहरूले पिप्रा। होइन म यो बोकाले चाहिँ हान्छ होइन, यो अगतिले। झन् खुर्पाले काटो काटेछ साँच्चीकै, तर नदेखाउ अहिले त यतातिर त। जुक्का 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 आम्मामा खुट्टा त खुट्टा नदेखाउ पनि होइन। कस्तोमा यस्तो आउँदै थियो होइन, अब त जुगा पनि हुन थाल्छ हौ पहाडतिर त। आम्मामा के हो नि जुगाको त। अनि तर अलिक भात नखाएको रहेछ यसले, ए भात भने चाहिँ थोक्का खुन नखाएको रहेछ। अनि यस्तो भएको छ छि थेत्तेरिका। अब कस्तो म त क्या एक रुममा यसो बसिरहेको चिसो भयो क्या। अनि खुट्टामा हेरेको त जुका पो थियो है। अब चाहिँ बाख्राहरू घर लाने बेला पनि भइसक्यो होइन। अनि अब 4 बजी त ठ्याक्कै लान्छु बाख्राहरू घर। अनि फेरि कृतिकाहरूकोमा जानुपर्ने छ कि अझै पूजा बाँकी नै छ। अनि त्यही भएर उनीहरूको घर जानुपर्ने छ, अनि त्यहाँ सघाउनु पर्ने छ। आन्टीले पनि बोलाउँदै थियो, अनि त्यहाँ जानु छ।
फेरि भरे घर जान्छ साथीहरू होइन, त्यस्तै हो कुराहरू त। अब चाहिँ म बाख्राहरू लगेर घर जानुपर्ने हुन्छ होइन। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अनि अब फेरि भोलि आउँछ अर्को भ्लग, तपाईँहरूको लागि अर्को भ्लग बनाउँछु भोलि पनि होइन। अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि आजको लागि यति नै, बाई साथीहरू।